टाइफाइड जस्तै जन्डिस पनि यो चाहिँ प्रदूषित खाना तथा पानी, कन्टामिनेटेड फुड एन्ड वाटर भन्छौँ हामी, मुख्यतः त्यसबाट नै देखिने हो। जन्डिस भन्दा पनि सबै जन्डिसका विभिन्न कारणहरू हुन्छन् होइन। त्यसमा पनि हामी तिनवटा मुख्यतः मूलत तिनवटामा चाहिँ हामी क्याटेगोराइज गर्छौँ। एउटा प्री हेपाटिक जन्डिस भन्छौँ, एउटा इन्ट्रा हेपाटिक जन्डिस भन्छौँ, तेस्रो चाहिँ पोस्ट हेपाटिक भन्छौँ है हजुरको। अनि प्री हेपाटिक भने चाहिँ प्राय यो ब्लडमै केही समस्या, वंशाणु होस् अथवा अरू कुनै पनि समस्या ले गर्दाखेरि देखिने हो। मूलत जन्डिस भने अब होइन भन्दा पनि मुख्य कुरो जन्डिस भने के हो त्यसमै जाउँ होइन। जन्डिस भने चाहिँ हामी बिलिरुबिन भन्छौँ होइन। टेक्निकली चाहिँ बिलिरुबिन भने चाहिँ हाम्रो जुन यो रातो रगत हुन्छ होइन, रेड ब्लड सेल, रातो रगतको आयु चाहिँ 120 दिन हुन्छ, 4 महिना भनौँ न, 120 दिनको हुन्छ। अनि 120 दिनमा चाहिँ रातो रगतको आयु पुगेपछि चाहिँ त्यो चाहिँ प्रोसेस हुन्छ होइन, प्रोसेस हुन्छ। त्यो प्रोसेस भएपछि चाहिँ त्यो रातो रगतमा भएका हिमोग्लोबिनबाट चाहिँ हामी बिलिभर्डिन भन्छौँ होइन, त्यो चाहिँ पिगमेन्ट आउँछ। अनि त्यो बिलिभर्डिन चाहिँ लिभरमा जान्छ, कलेजोमा जान्छ। कलेजोले चाहिँ प्रोसेस गरेर त्यसबाट नै बिलिरुबिन अर्थात् जुन हामी जन्डिस भनेर बुझ्छौँ, त्यही बिलिरुबिन बढेर नै जन्डिस देखिने हो होइन। भनेपछि मुख्यतः बिलिरुबिन अर्थात् होइन जुन बढेपछि चाहिँ जन्डिस देखिन्छ, त्यो चाहिँ रातो रगतबाट आउँछ। रातो रगतको आयु 120 दिनको हुन्छ, कोशिकाहरू, रक्त कोशिकाहरूको आयु, अनि उनीहरूको आयु पुगेपछि चाहिँ त्यसलाई प्रोसेस बडीले शरीरले चाहिँ प्रोसेस गर्छ। प्रोसेस गरेपछि हेमोग्लोबिनबाट बिलिभर्डिन हुँदै बिलिरुबिन बन्छ। अनि त्यही बिलिरुबिन नै बढ्दै गएर शरीरमा, आँखामा, छालामा चाहिँ जन्डिस देखिने हो। एउटा त्यो भयो। हामी अघि भने जस्तो नम्बर 1 चाहिँ प्री हेपाटिक, ब्लडमै त्यो 120 दिन नपुगिकन चाँडचाँडै रेड ब्लड सेल, रातो रक्त कोशिका चाहिँ चाँडचाँडै ड्यामेज भयो कुनै पनि कारणले, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ चाँडचाँडो डिस्ट्रक्सन भयो भने बिलिरुबिन पनि त्यही मात्रामा बढी, जति बढी डिस्ट्रक्सन, आरबिसी डिस्ट्रक्सन भयो त्यति नै मात्रामा बिलिरुबिन पनि बन्छ। त्यसमा चाहिँ विभिन्न अब ब्लड डिसअर्डर्सहरू हुन्छन् होइन। अब त्यसमा डिटेलमा त अहिले म जान चाहिनँ, त्योभन्दा पनि होइन सरस्वती भन्नुपर्दाखेरि चाहिँ त्यसपछि दोस्रो कारणमा चाहिँ कलेजो, इन्ट्राहेपाटिक भन्छौँ, अर्थात् होइन लिभर, हेपाटिक अर्थात् लिभर, कलेजोकै कुनै समस्याको कारणले, कुनै पनि लिभर डिजिजको कारणले, चाहे त्यो एल्कोहोलिक लिभर डिजिज होस्, चाहे त्यो भाइरसहरूका कारणले हेपाटाइटिसहरू हुन्, चाहे अरू कुनै पनि फ्याटी लिभर डिजिजहरू हुन् होइन, अटो इम्युन हेपाटाइटिसहरू हुन्, यी विभिन्न कारणले चाहिँ कुनै पनि लिभर डिजिजले गर्दाखेरि पनि यो जन्डिस बिलिरुबिन बढ्छ। त्यसपछि आँखामा, शरीरमा, रगतमा, छालामा चाहिँ जन्डिस देखिन्छ। त्यस्तै तेस्रो तथा अन्तिम कारणमा चाहिँ हामी पोस्ट हेपाटिक भन्छौँ। अब त्यो बिलिरुबिन हजुरले बुझिहाल्नुभयो, रेड ब्लड सेलबाट होइन, रातो रक्त कोशिकाबाट आउँछ, बन्छ बिलिरुबिन जन्डिस। अनि त्यसपछि लिभरले प्रोसेस गर्छ। लिभरले प्रोसेस गरिसकेपछि चाहिँ त्यो चाहिँ कलेजो हुँदै, पित्तको थैली हुँदै, पहेँलो पानी, पित्तको बाइल जुस भन्छौँ, पित्तको चाहिँ पहेँलो पानीबाट चाहिँ आन्द्रामा जान्छ, त्यो आन्द्रामा पोखिन्छ पहेँलो पानी चाहिँ। अनि आन्द्रा हुँदै त्यो पहेँलो पानी चाहिँ जन्डिस पानी, बिलिरुबिन भएको बाइल जुस चाहिँ खानासँग अथवा दिशासँग मिसिन्छ। मिसिएर चाहिँ हाम्रो दिशाको रङ चाहिँ जुन रङ आउँछ त्यो चाहिँ त्यसरी आउने हो, पहेँलो रङ अथवा होइन अलिकति गाढा रङ चाहिँ त्यो त्यहाँबाट आउने हो। कहिलेकाहीँ चाहिँ त्यो कलेजोबाट चाहिँ कुनै पनि पछि पोस्ट हेपाटिक पित्तको थैलीमा चाहिँ पत्थरी भयो अथवा पित्तको नलीमा चाहिँ कहीँ अब केही पोलिपहरू भन्छौँ, मासु पलाएकोदेखि लिएर पित्तको स्ट्रिक्चरहरू भन्छौँ, पित्तको नली चाहिँ साँघुरो भयो, कलेजोबाट चाहिँ आन्द्रामा पोखिनुपर्ने त्यो पहेँलो पानी, जन्डिस पानी, पहेँलो बिलिरुबिन पानी चाहिँ तर त्यो जाने ठाउँमा चाहिँ नलीमा चाहिँ पित्तको नलीमा, पित्तको थैलीमा पत्थरीदेखि लिएर कुनै पोलिपहरू, मासु पलाएदेखि लिएर नलीहरू चाहिँ साँघुरो स्ट्रिक्चरदेखि लिएर कुनै पनि कारणले अब्स्ट्रक्सन अर्थात् त्यहाँ चाहिँ ब्लक भयो भने चाहिँ त्यो निस्किन पाएन, निकास पाएन, निकास नभएपछि त्यो पहेँलो पानी, बिलिरुबिन पानी चाहिँ त्यो जन्डिसको रूपमा शरीरमै रहिराख्ने भयो। यसरी चाहिँ मूलत हामी यसरी प्री हेपाटिक होइन, जुन चाहिँ ब्लडमै ब्लड डिसअर्डरको कारणले, ब्लडको प्रब्लमले गर्दाखेरि, इन्ट्राहेपाटिक अर्थात् कलेजोका समस्याहरूको कारणले, र तेस्रो पोस्ट हेपाटिक भन्छौँ होइन, कलेजोपछि जाने नलीमा चाहिँ पित्तका नलीहरूमा चाहिँ कुनै ब्लकेज भएर यी कारणहरूले चाहिँ जन्डिस देखिन्छ। हजुर, जन्डिसको लक्षणको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब सुरुमै चाहिँ जन्डिस आँखामा नदेखिन सक्छ, छालामा नदेखिन सक्छ। त्यो अवस्थामा चाहिँ हामीले लक्षणकै आधारमा हामीले लिभर फङ्सन टेस्टहरू जाँच गर्छौँ अथवा बिलिरुबिन जन्डिसको लेभल हेर्छौँ, बिलिरुबिनको लेभल हेर्छौँ।
सुरुको अवस्थामा चाहिँ खाना नरुच्ने लक्षणहरूको कुरा गर्नुपर्दा खाना नरुच्ने, वाकवाकी लाग्ने, आलस्य हुने, शरीरहरू दुख्ने, जोर्नीहरू दुख्ने, यस्ता अथवा कोखा, दाहिने कोखा दुख्ने यस्ता लक्षणहरू देखिन सक्छन्। अनि पछि त्यही नै जन्डिस बिलिरुबिन अर्थात् होइन जन्डिस बिलिरुबिन चाहिँ बढ्दै गएपछि बिस्तारै आँखामा पनि पहेँलो देखिने, छालामा पनि पहेँलो देखिने होइन लक्षणहरू देखिन थाल्छ। अब यसमा अघि भने जस्तै यसको मुख्य कारणमा होइन जानुपर्ने हुन्छ हामी। के कारणले मुख्यतः सुरुमा हामीले लिभर फङ्सन टेस्ट गर्छौँ। त्यसपछि लिभर फङ्सन टेस्टमा बिलिरुबिन बढाएको छ भने त्यसको साथसाथै लिभरको फुल प्यानल टेस्ट गर्छौँ। बिलिरुबिन मात्र जन्डिस मात्र जाँच नगरिकन पुरा फुल ब्लड टेस्ट गर्नुपर्ने, लिभर फङ्सन टेस्ट गर्नुपर्ने हुन्छ। त्यस अनुसारले नै अब यसको कारणहरू पनि छुट्टिन्छन्, तिनवटा होइन प्रमुख कारण, मुख्य कारण छुट्टिन्छन्। तर अब अहिले चाहिँ सरस्वतीमा हामीले छोटकरीमा अब यो समसामयिक यो अहिलेको यो सिजनल होइन को कुरा गर्नुपर्दा, सरुवा रोगको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी लिभरमै फोकस भएर कुरा गर्नुपर्ने हुन्छ। प्राय नेपालमा, नेपाल दक्षिण एसिया साथसाथै दक्षिण एसियामा बढी देखिने जुन जन्डिस छ त्यो भने पनि यो सिजनल नै हो र यो चाहिँ प्राय भाइरल हेपाटाइटिसले गर्दाखेरि हुन्छ। अब भाइरल हेपाटाइटिसको कुरा गर्नु पर्दाखेरि पनि भाइरल हेपाटाइटिस चाहिँ हामी विभिन्न होइन थरीका हुन्छन्, hepatitis A, B, C, D र ई गरेर मुख्य पाँच पाँच थरीमा डिभाइड गर्छौँ। त्यसमा पनि यो सुरुको ए र ई यो भने चाहिँ अघि हामीले टाइफाइडको कुरा गऱ्यौँ, त्यसरी नै यो चाहिँ प्रदूषित खाना र पानीबाट अर्थात् कन्टामिनेटेड फुड र वाटरबाट सर्ने हो, जुन नेपालमा साथसाथै दक्षिण एसियामा देखिन्छ, यो सिजनमा बढी देखिन्छ। यो पनि मुख्यतः हेपाटाइटिस ए र ई हुन्, यी नै हुन् ले गर्दाखेरि हुने जन्डिस हुन्। त्यो बाँकी तिनवटा B, hepatitis B, hepatitis C र हेपाटाइटिस डी भने चाहिँ यो सजिलै सर्दैन। यो चाहिँ खाना पानी भन्दा पनि यो चाहिँ प्राय गरी रगतबाटै होइन, रगतबाट ब्लड ट्रान्सफ्युजन अथवा यो आइभिए ड्रग युजर्सहरू होइन, अथवा यो आमालाई गर्भवती होइन, आमालाई चाहिँ हेपाटाइटिस बी सी छ भने बच्चालाई त्यसरी सर्ने हो होइन। तर ए र ई भने चाहिँ यो जुन अहिले हामीले अहिलेको यो सिजन छ गर्मीयाममा, यो मनसुनको सिजनमा चाहिँ टाइफाइडहरू, झाडा बान्ता होइन, फुड पोइजनिङ जस्तै यो ए र ई चाहिँ प्रायः देखिने, कमनली देखिने हो र यो चाहिँ सजिलै खाना, प्रदूषित खाना, कन्टामिनेटेड फुड र वाटरबाट सर्ने हो। हो, हाम्रो चाहिँ अलिकति बुझाइमा अलिकति अब ऊ छ, कन्फ्युजन पनि छ। जस्तो यो अब हामीले अब त्यो सुनेकै हो, यो के अरे जन्डिस भएको बेलामा चाहिँ बेसार खानु हुँदैन भन्छन्, अब त्यो चाहिँ त्यसमा चाहिँ सत्यता छैन। अब जन्डिस भएको बेलामा चाहिँ अलिकति हो अलि, किनकि यो अघि भने नि अब यो प्रदूषित मुख्य मूलत प्रदूषित खाना ए र ई, जुन भाइरल हेपाटाइटिस ए र ई छ, जुन चाहिँ प्रदूषित खाना र पानीबाट सर्ने हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। यो हाइजिनमा, पर्सनल हाइजिन, खानपिनमा अलि ध्यान चाहिँ दिनुपर्ने हुन्छ। साथसाथै जन्डिस भइसकेपछि, हेपाटाइटिस भइसकेपछि पनि मूलत यो चाहिँ सेल्फ लिमिटिङ भन्छौँ हामी, यो चाहिँ आफै बिस्तारै आफै क्रमिक रूपमा आफै ठिक हुन्छ होइन। भाइरल हेपाटाइटिस ए र ईले हुने जन्डिस चाहिँ त्यसको लागि चाहिँ हामीले अलिकति स्वस्थ खानेकुरा खानु पर्यो, आराम गर्नु पर्यो र साथसाथै अब बाहिरको खानु भएन र अलिकति सादा सादा खाएको राम्रो। यसमा चाहिँ विशेष गरी यो चिल्लो चाहिँ खानु भएन, चिल्लो कुराहरू अलिकति यो तारेको चिल्ला, छाला बोसोहरू चिल्ला कुराहरू चाहिँ खानु भएन। मूलत पचाउन सजिलो हुने खानेकुरा, सफ्ट डाइट भन्छ हामी, सफ्ट डाइट खाने र चिल्लो रहित खानेकुराहरू खाने, बाहिरको खाना पानीहरू बाहिरको सकभर नखाने। र अघि मैले भनिहालेँ यो चाहिँ भाइरल हेपाटाइटिस ए र ई चाहिँ यो चाहिँ सेल्फ लिमिटिङ हुन्छन् होइन भन्छौँ हामी, अर्थात् आफै नै बिस्तारै क्रमिक रूपमा सुधार हुँदै आउँछ, जन्डिस पनि घट्दै जान्छ।